यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैसाङ्गप्रदाक्रमोपनिपदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचर्चितं ज्वालं वपु शुक्लं वरामल्लिका मालालङ्कृतकुण्डलान् प्रविलसन् मुक्ताम्बली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी भुजनं भुजे वसतु मे त्रैलोक्यमाता श्रियं। मुखं करोति वाचालं पङ्गुलं लङ्घते गिरिं यत्कृपा तमहं वन्दे परमां नन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथाम्यं। नारायणं नमस्कृत्वा नरं चैव नरोत्तमः देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमः कृत्वा स्वस्थानी परमेश्वर्यं कथा सुधोपमा देव्या श्रुत्वा भीष्टफलं लभेत्।
श्री स्वस्थानी व्रतोपदेश वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म तपाईँलाई श्री पार्वतीको जन्म र श्री स्वस्थानी देवीका व्रतोपदेशको वर्णन सुनाउँछु। त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएकी चाल पाएर बहुत खुसी भई आफ्ना मर्यादाले पुंसवन आदि उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो र मेनकाको गर्भदेखि पार्वतीकी कन्या जन्मिन्। कस्ती कन्या भने रक्तवर्ण हजार सूर्यका तेज नेत्र भएकी यस्ती कन्या जन्मेकीदेखि हिमालय पर्वतले वशिष्ठ प्रभृति ऋषि र ज्योतिषहरूलाई डाकी विधिवत न्वारन गराए। हे हिमालय, यस बालिकाको नाउँ पार्वती भन्ने राखौँ। हिमालय पर्वतले मणिमाणिक्य आदि नाना रत्न सुवर्ण दक्षिणादि भोजन गराए। ऋषि र ज्योतिषहरूले भोजन गरिसकी हिमालय पर्वत छेउ गई भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाई चतुर्दश भुवनकी रानी हुनेछिन्, सम्पूर्ण दैत्यको संहार गर्नेछिन्। तिम्रा भावभक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा दिए आफ्ना आश्रममा जान्छौँ भनी ऋषि र ज्योतिषीहरूले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरी हुन्छ जानुहोस् भनी बिदा दिए। ऋषि र ज्योतिषीहरू आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिन पर दिन बढ्दै गइन्, ठुली भइन्। खेल्दा पनि शिव पूजा गरी खेल्थिन्। यस्ता तरहले पार्वतीको बाल अवस्थादेखि सधैँ शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद ऋषिले विष्णु छेउ गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या तपाईँलाई योग्य छिन्। कस्ती भने लक्ष्मीभन्दा पनि अति सुन्दरी, 32 लक्षणले युक्त भएकी ती कन्या तपाईँ विवाह गर्नुहोस्। यति नारदको वचन सुनि श्री विष्णुजी आज्ञा गर्नुहुन्छ, हे नारद, हिमालयले ती कन्या मलाई दिन्छन् र भन्नुभयो। नारद ऋषिले त्यो धन्दा तपाईँ किन लिनुहुन्छ, म गई अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वत छेउ गए। हिमालय पर्वतले भेटी शिष्टाचार गरे। तब नारद भन्छन्, हे गिरिराज, तपाईँ छेउ केही बिन्ती गर्न आएको छु। तपाईँकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यति नारद ऋषिका वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, भलो भन्नुभयो, तपाईँका आज्ञाले मेरी पुत्री पार्वती विष्णुलाई दिए। श्री विष्णु छेउ गई यसै भन्नुहोला भनेर भने। यति हिमालय पर्वतले भनेपछि नारद ऋषि वैकुण्ठमा गएर हिमालय छेउ भएका कुरा सबै बिन्ती गरे। यति नारद ऋषिका वचन सुनि विष्णु सन्तोष भई, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो। नारद ऋषि आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु छेउ पठाए। श्री विष्णुले पनि लग्न ठहराई आफ्ना गुरु बृहस्पति प्रभृति सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई निमन्त्रणा गरेर श्री विष्णु पार्वती कन्यादान लिन भनी हिमालय पर्वत छेउ जानुभयो। मेनकाले आफ्नी पुत्री पार्वतीलाई हिरा मोती माणिक्य नाना रत्नले जडी जडाउ गरिकन वस्त्र अलङ्कार पहिराई सिंहारी राखेकी थिइन्। त्योदेखि जया विजया अजिता र अपराजिता नाउँ गरेकी सखीहरूले पार्वती छेउ भने, हे पार्वती, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन् भनी बताए। यति सखीहरूले भनेको सुनि पार्वतीले मनमा सन्देह गरी मैले बाल अवस्थादेखि नै श्री महादेव पति पाऊँ भनी धाइरहेछु, अझ पनि श्री महादेवलाई नदी अरू कसैलाई दिए भने हत्या गरी मर्नेछु। पार्वतीका यस्तो वचन सुनि सखीहरू भन्छन्, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौँ, हिँड। त्यसो नगरे थोरै बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेको सुनि पार्वती भन्छन्, तिमीहरूले जसो गर्ने हो गर भनिन्। सखीहरूले नदीतिरको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाई आए। त्यहाँ उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। लिन जानेले घरमा देखेनन् र जहाँ तहाँ खबर गरे, कहीँ पाउन सकेनन्। हिमालय पर्वतले चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई, पार्वती कहीँ छैनन्, कसो गरौँ भने। यस्तो हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन भने विष्णु छेउ बिन्ती गरे। विष्णु प्रभृति सम्पूर्ण देवता आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त पार्वतीलाई लुकाई आएपछि नदीको तिरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवा लिङ्गदेखि महादेव प्रत्यक्ष भई आफ्नो स्वरूप दर्शन दिई, हे पार्वती, मलाई किन आराधना गर्यौ भनी आज्ञा भयो। पार्वती बिन्ती गर्छिन्, हे जगदीश्वर, मैले बालक अवस्थादेखि महादेव स्वामी पाऊँ भनी हजुरकन धाइरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आई लुकेकी छु, रक्षा गर्नुहोस्, मदेखि प्रसन्न हुनुहोस् भनी बिन्ती गरिन्। महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा बाबा महतारीले कन्यादान नदी तिमीलाई स्त्री भन्न हुँदैन भनी आज्ञा हुँदा फेरि पार्वती बिन्ती गर्छिन्, हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस् भनिन्। महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, विष्णु आई तिमीलाई जस्तो उपदेश दिनुहुन्छ त्यसै गरे। यति महादेवले आज्ञा भएको सुनि पार्वतीले हवस् भनी साष्टाङ्ग प्रणाम गरिन् र महादेव अन्तर्ध्यान हुनुभयो। त्यहाँ उपरान्त पार्वती घर गइन्। हिमालय पर्वतले पार्वती आएकी देखि क्रोधले कहाँ गइतिस् भनी सोधे। पार्वती भन्छिन्, हे पिता, मैले केटाकेटीदेखि महादेव स्वामी पाऊँ भनी उहाँलाई धाइरहेछु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिएँ। यति पार्वतीले भनेको वचन सुनि न्वारनका दिन वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूले भनेको कुरा सम्झी चुप लागे। त्यहाँ उपरान्त पार्वतीले कहिले विष्णु आउनुहोला भनी श्री महादेव स्वामी पाउन निमित्त नाना तीर्थ व्रत दान धर्म जप यज्ञ गर्न लागिन्। शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस्ता रीतले भक्ति गरेको देखि विष्णु शङ्ख चक्र गदा पद्म लिई गरुडमाथि सवार भई पार्वती छेउ आई भन्नुभयो, हे पार्वती, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप गरेको देखि म सन्तुष्ट भएँ, वरदान माग। यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले भनिन्, हे परब्रह्म, अरू थोक वरदान के मागौँ, श्री महादेव स्वामी पाऊँ। यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, सम्पूर्ण तीर्थ व्रत दान धर्म जप तप भन्दा पनि उत्तम कुरा म भन्दछु।
एक चित्त भई सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतको प्रभावले जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि भन्छिन्, हे लोकनाथ, त्यस व्रतको विधि कस्तो हो, के गर्नुपर्छ, सो आज्ञा गर्नुहोस् भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। त्यो पनि कस्ता हिसाबले भने घोडाको नङ काटी शुद्ध भई एक भक्त रही स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। महिना दिन भएपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय 108 रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय बेलीपुष्प, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय पान, सबै थोक 108 जात जातका फुल तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। श्रीखण्ड रक्तचन्दन सिन्दुर फलफुल वस्त्र पहिराउनु, धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टासु च दलेष्वेव मातृकाष्ट स्थिताः स्मृताः। खड्गं त्रिशूलं चोदर्वञ्च अर्धे च वरतमूलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता। सुवर्णवद्विका सभा स्वस्थानी जगदीश्वरी। अष्टदल वरिपरि आठ पात भएका कमलमा पाते पछि अष्टमातृका देवी बसेकी, खड्ग त्रिशूल वर नीलोत्पल हातमा लिएकी, चार हात तीन आँखा भएकी, नाना अलङ्कार लगाएकी, पीतवर्ण सुवर्ण भन्दा पनि अधिक शोभायमान भएकी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि अष्टोत्तर सय रोटीमध्ये 8 रोटी, 8 अक्षता, 8 बेलीपुष्प, 8 यज्ञोपवीत सूत्र, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको हो मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागराम बसी उनै ईश्वरीका महिमा सुन्नु सुनाउनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा महादेव तिमी छेउ आइपुग्नुहुनेछ। तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ। श्री महादेव स्वामी पाएँ भनी वरदान दिनुभयो। यति विश्वम्भर मूर्ति श्री नारायणले भन्नुभएपछि पार्वतीले मनमा आनन्द गरी श्रद्धापूर्वक पूजा गरी प्रणाम गरिन्। पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई त्यहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठमा जानुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे महागमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां श्री स्वस्थानी व्रतोपदेशो नाम द्वादशोऽध्याय।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधितं नवनलिनदलतिवेक्षण कृष्णकाले वर्षदुपर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहिता ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अर्धना शरदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि वस्त्राणि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्ग या कुन्दे दूतहार शारदबलाय शुभ्रवस्त्रानुताय वीणा वरदण्डमण्डितकराय श्वेतपद्मासनाय ब्रह्माच्युतशङ्करं प्रभृति देवै सदा वन्दितां सा मां पातु सरस्वती भगवती निशेषचाड्यापहा।
कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयत। श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः।